हेलो एभ्रिवान, क्लास 12 का भाइ बहिनीहरू कस्तो हुनुहुन्छ? तपाईहरूको एक्जाम धेरै नै नजदिक आइसकेको छ। अब तपाईहरू राम्रोसँग ध्यान दिनुहोला। यो जति टाइम हामीसँग बाँकी छ, जुन 50-55 दिन बाँकी छ, त्यो टाइमलाई सबैजनाले सदुपयोग गर्नुहोला। यो नसोचिदिनु होला कुनै भाइ बहिनीहरूले कि हामीसँग टाइम छैन। हामीसँग जे जति टाइम छ, पर्याप्त टाइम छ। हामीले त्यो जुन हामीसँग जति टाइम छ, त्यो टाइमलाई सदुपयोग गर्नुभयो भने तपाईहरूले राम्रो गर्न सक्नुहुन्छ भन्ने आशा और विश्वास छ। आज हामीसँग एउटा न्युमेरिकल च्याप्टर रहेको छ। एकाउन्टिङ फर लेबर कोस्टबाट 2 मार्कको क्वेसन सोध्ने गर्दछ। Accounting for labour cost 2 mark, P भनेको प्र्याक्टिकल, 2 मार्कको प्र्याक्टिकल एक्जाममा सोध्ने गर्दछ। एकाउन्टिङ फर लेबर कोस्ट भनेको के? एकाउन्टिङ फर लेबर कोस्ट भनेको श्रमिकहरूको योगदान र सेवा बापत उनीहरूलाई दिने रकमलाई के भनिन्छ? एकाउन्टिङ फर लेबर कोस्ट भनिन्छ। अब उनीहरूले शारीरिक रूपले काम गरियोस् वा मेन्टली रूपले, त्यसलाई के भनिन्छ? Accounting for labour cost. जुन काम गरे बापत उनीहरूलाई त कोस्ट त तिर्नु पर्यो, त्यो कोस्टलाई के भनिन्छ? एकाउन्टिङ फर लेबर कोस्ट भनिन्छ। त्यसपछि हामीलाई बुझ्नु पर्यो, एकाउन्टिङ फर लेबर कोस्ट कति प्रकारको हुन्छ। एक types of accounting for labour cost. There are two types of accounting for labour cost. Accounting for labour cost दुई किसिमको हुन्छ। फर्स्ट हुन्छ टाइम रेट सिस्टम, सेकेन्ड छ पिस रेट सिस्टम। त टाइम रेट सिस्टम भनेको के हो? त टाइम रेट सिस्टम भनेको समयको आधारमा लेबरहरूलाई निर्धारण गर्ने, त्यसपछि तिर्ने कस्टलाई के भनिन्छ? टाइम रेट सिस्टम भनिन्छ। पिस रेट सिस्टम भनेको के हो? पिस रेट सिस्टम भनेको उत्पादन कति गरेको छ, उत्पादन गरे बापत जुन लेबरहरूले उत्पादन गरेको छ, एकाइहरूको आधारमा लेबरहरूलाई दिने कोस्टलाई के भनिन्छ? पिस रेट सिस्टम भनिन्छ। पिस रेट सिस्टममा उत्पादनको आधारमा कति युनिट उत्पादन गर्न सकिन्छ, त्यसको आधारमा लेबरहरूको वेजेसहरूको निर्धारण गर्ने काम गरिन्छ। त्यस्तो सिस्टमलाई पिस रेट सिस्टम भनिन्छ। त्यसपछि total wages under time rate system equal to formula हुन्छ total hour work into wages rate per hour. यदि इक्जाममा सोधेको रहन्छ, total wages under time rate system equal to what, मतलब के हुन्छ त? सूत्र हुन्छ total hour work into wages rate per hour. Time rate सिस्टमको आधारमा टोटल वेजेस निकाल्दाखेरि एनी how हामीलाई टोटल our निकाल्नु पर्ने हुन्छ। जबसम्म हामीले टोटल our निकाल्न सकेनौँ भने हामीले त्यो टाइम रेट सिस्टमको आधारमा क्वेसन बनाउन सक्दै सक्दैनौँ। त्यहाँ भएर टोटल our कसरी निस्कन्छ, त्योतर्फ ध्यान दिनु पर्यो। अब वेजेस रेट पर आवर दिएको रहन्छ। त्यसपछि total wages under piece rate system, total wages under piece rate सिस्टमको आधारमा टोटल वेजेस कसरी निकाल्ने त? सूत्रै हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Total wages under piece rate system equal to total output into wages rate per unit. Total output, piece rate सिस्टममा टोटल आउटपुट सुरुमा निकाल्नु पर्ने हुन्छ। टोटल आउटपुट निकाल्नु पर्ने हुन्छ। वेजेस रेट पर युनिट, एक युनिटको कति रुपियाँ त्यो दिएको रहन्छ क्वेसनमा। हामीलाई टोटल आउटपुट निकाल्नुपर्छ, त्यसपछि मल्टिप्लाई गरिदिनु पर्यो। यो पिस रेट सिस्टमको आधारमा निस्किहाल्छ। एकचोटि सबैजना राम्रोसँग सुन्नुहोला फेरि। Total wages under time rate system equal to formula हुन्छ total hour work into wages rate per hour. जुन टाइम रेट सिस्टमको आधारमा यदि हामीलाई सोधेको रहन्छ क्वेसन, त टोटल our सुरुमा निकाल्नु पर्ने हुन्छ। दिएको रहन्छ, एक दिनमा 7 घन्टा काम गर्छ रे।
त 10 दिनमा कति घन्टा काम गर्छ मल्टिप्लाई गरिदिनु पर्यो, टोटल our निस्किहाल्छ। अब वेजेस रेट पर आवर एक घन्टाको कति रुपियाँ त्यो क्वेसनमा दिएको रहन्छ। त्यसपछि total wages under piece rate सिस्टमको आधारमा यदि हामीलाई सोधेको रहन्छ त सूत्रै हुन्छ total output into wages rate per unit। हामीलाई टोटल युनिट निकाल्नु पर्ने हुन्छ, पर युनिटको कति रुपियाँ त्यो दिएको रहन्छ। त हामीले डिस्कस गरिसकेका हो accounting for labour cost। Accounting for labour cost धेरै इजी रहेको छ। 2 मार्क हामीले इजीपूर्वक गेन गर्न सक्छौँ बिना फर्मेटको, एक लाइन दुई लाइनमै हामीले दुई हल गरेर इजीपूर्वक 2 मार्क हामीले गेन गर्न सक्छौँ। धेरै इजी च्याप्टर रहेको छ, तपाईँहरूले च्याप्टरलाई गाह्रो नठानिदिनु होला। यो भिडियो हेरेर राम्रोसँग बुझेर सुनेर यदि तपाईँहरूले क्वेसन गर्नुभयो भने राम्रोसँग 2 मार्क तपाईँहरूले इजीपूर्वक गेन गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वास छ। हामीले टाइम रेट सिस्टम र पिस रेट सिस्टमको बारेमा डिस्कस गर्यौँ। अब टाइम रेट सिस्टमको आधारमा र पिस रेट सिस्टमको आधारमा हामीले अहिले क्वेसन पनि सँगसँगै गर्छौँ र क्वेसन पनि छ हामीसँग अस्मिता क्वेसन ब्याङ्क पेज नम्बर तपाईँहरूले हेर्न सक्नुहुन्छ 218। फोर टाइम रेट सिस्टमको आधारमा एउटा क्वेसन हामी गर्छौँ। त्यसपछि पेज नम्बर 219मा एउटा पिस रेट सिस्टमको आधारमा पनि हामीले अहिले नै क्वेसन गर्छौँ। त हामीसँग क्वेसन रहेको छ टाइम रेट सिस्टमको लागि 218 पेज अस्मिता क्वेसन ब्याङ्कको 23 नम्बर क्वेसन। 23 नम्बर क्वेसन त तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ। वर्किङ पर डे 8 आवर्स, एक दिनमा 8 घन्टा काम गर्छ। वेजेस पर आवर एक घन्टा काम गरे बापत कति पैसा दिन्छ रे, कति दिएको छ 25। Working days in a month, एक महिनामा जम्मा कति दिन काम गरेको छ 25 दिन। Require total wages for the month। यो टाइम रेट सिस्टमको आधारमा हामीलाई टोटल वेजेस निकाल्नुको लागि भनेको छ। हामी इजीपूर्वक ज्ञान गर्न सक्छौँ। तपाईँहरूले अलि दिमाग लगाउनु भयो भने 2 मार्क इजीपूर्वक प्राप्त हुन सक्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पर डे एक दिनमा 8 घन्टा काम गर्छ। मैले भनेको थिएँ टाइम रेट सिस्टमको आधारमा सुरुमा टोटल our any how निकाल्नु पर्ने हुन्छ। त एक दिनमा पर डेमा 8 घन्टा काम गर्छ त 25 दिनमा कति घन्टा काम गर्छ मल्टिप्लाई गरिदिनु पर्यो। 8 इन्टु 25 भनेको टोटल our कति निस्किहाल्यो 200। अब हामीलाई त टोटल our निकालिसक्या हो नि। त अब एक घन्टाको 25 रुपियाँ हो नि। अब 200 घन्टाको कति त कसरी लेख्न सक्नुहुन्छ? Total wage under time rate system equal to total hour into wage rate per hour सूत्रै हुन्छ। त 200 इन्टु 25 भनेको 25 दुना 50, 5000 आरएस निस्किहाल्यो। यस्तै इजी सोधिरहेको हुन्छ, इजीपूर्वक हामीले टाइम रेट सिस्टमको आधारमा निकाल्न सक्छौँ, गाह्रो छैन। त्यसपछि पिस रेट सिस्टमको आधारमा तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ। 219 page question number 39, piece rate सिस्टमको आधारमा अब हामीले टोटल वेजेस कसरी निकाल्छौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। वेजेस पर युनिट, पर युनिटको 10 रुपियाँ, आउटपुट पर आवर 3 unit, output per hour एक आवरमा 3 युनिट उत्पादन गर्छ। त हामीसँग कति आवर छ जम्मा 200 आवर छ, 200 आवर छ। त रिक्वायर के सोधेको छ? Total wages for the month, total wages निकाल्नु छ। के को आधारमा, कुन सिस्टमको आधारमा? पिस रेट सिस्टमको आधारमा। त पिस हामीले भनेको थिएँ पिस रेट सिस्टमको आधारमा पहिला टोटल आउटपुट निकाल्नु पर्ने हुन्छ। त पर आवर एक घन्टामा 3 युनिट उत्पादन गर्छ, यो सोच्नुपर्ने कुरा हो। एक घन्टामा 3 युनिट उत्पादन गर्छ त 200 घन्टामा कति युनिट उत्पादन गर्ला? त 200 इन्टु 3 भनेको 600 युनिट। त हामीले टोटल युनिट पनि निकालिसक्या हो। Total unit wages per unit दिएकै छ क्वेसनमा। त सूत्र के हुन्छ? हामीले त्यो त डिस्कस गरिसक्या हो। Total wage under piece rate सिस्टमको आधारमा सूत्र के हुन्छ? त total output unit into wages rate per unit। त 600 टोटल युनिट कति हामीले निकाल्यो? 600। त 600 इन्टु वेजेज रेट पर युनिट 10 दिएको छ, त 600 इन्टु 10 भनेको 6000 निस्किहाल्यो एन्सर। यस्तै इजी खाले इक्जाममा सोधिरहेको हुन्छ एकाउन्टिङ फर लेबर कोस्टबाट। एकाउन्टिङ फर लेबर कोस्टबाट यस्तै इजी खाले क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वास छ। तपाईँहरूले राम्रोसँग बुझिहाल्नु भएको होला। यदि समस्या भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। यतिसम्म आशा र विश्वास छ कि तपाईँहरू यो भिडियो हेरेर राम्रोसँग गर्न सक्नुहुन्छ, कहीँ कतै समस्या हुँदैन। त्यसपछि त तपाईँहरू हिम्मत नहार्नुहोला। भन्छ नि, जीवन खेल हो। अब यो जीवन यो खेलमा अब हामीलाई खेलाडी बन्नु छ कि खेलौना, त्यो तय गर्ने काम सबैजनाको आफ्नो हातमा छ। त्यही भएर राम्रोसँग पढ्नुहोला। ए प्लस ल्याउनु छ कि फेल हुनु छ, त्यो सबै स्वयं विद्यार्थीहरूकै हातमा छ। त्यही भएर राम्रोसँग पढेर तपाईँहरूले राम्रो मार्क ल्याउनु होला भन्ने आशा र विश्वास छ। यस्तै तपाईँहरूको लागि नयाँ नयाँ भिडियो लिएर बिचबिचमा आउने नै छु। जुन जुन च्याप्टर तपाईँहरूलाई गाह्रो लागिरहेको होला, त्यही च्याप्टरहरू लिएर खास गरी एक्जामको पर्पसले म तपाईँहरूको लागि भिडियो लिएर आइरहन्छु। त यो भिडियो मन परेको होला साथै लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, साथै साथीहरूसँग सेयर पनि गरिदिनु होला। ल हस्, धन्यवाद।